मान्छेको उन्नति प्रगति भयो भने नि मान्छेहरू कति डाँटेको छ है। जस्तो अहिले भाइको उन्नति प्रगति भइरहेछ, बरिनाको पनि उन्नति प्रगति भइरहेछ, एलिजा र आयुषको। त्यो एलिजा र आयुषको उन्नति प्रगति त देख्न नसक्ने मान्छेहरू है थुप्रै छ क्या, नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि थुप्रै छ। त्यस कारणले डाहा गरे कहिले के भनेको छ, कहिले के भनेको छुट्याउन, कहिले त एलिजाले गरेर यस्तो भयो भनेको छ, कहिले आइले एलिजालाईसँग बिहे नगर्नु थियो, बिहे इङ्ग्लिस नगर्नु थियो गर्यो, नेपालमा केटी पाउँदैन भनेर टपिक्स बनाएको छ, कहिले त आमाले गरेर भनेको छ, कहिले चाहिँ भनौँ न अब साँच्चीकै हो त एलिजाले गर्दाखेरि त कोमामा गएको हो त भनेर न्युज निकालेर बनाइदिएको, जे पाइ त्यही भने मुखमा जे आएको छ त्यही बोलेको। म भन्छु नि भाइलाई केही पनि भएको छैन, मैले भिडियो राखेको छ, भिडियो गएर हेर्नु होला मेरो पुरानो भिडियो। भाइले खुदै भनेको छ कि मलाई डिप्रेसन केही पनि भएको छैन, कसैको कुरा नपत्तिनु होला, मेरो कुरा सुन्नु होला। जबसम्म मैले बोल्दिनँ त्योबसम्म मिडियामा त्योबसम्म चाहिँ तपाईँहरू अर्को कुरा चाहिँ नपत्तिनु होला, यस्तो भिडियो नबनाइदिनु होला। अब बनाए पनि के पनि फरक त पर्दैन, तर चाहिँ मेरो भिडियो चाहिँ बनाउँछ मलाई थाहा छ, किनभने मेरो नाम बेचेर खानु यो परेको छ यो मिडियाहरूलाई, मान्छेहरूलाई भनेर भाइले भनेको छ। भाइले के छ भनेको छ नि, पहिलाको मिडियाहरू त एकदम राम्रो हुन्थ्यो समाचार सुन्नुको लागि ठिक, अहिलेको मिडियाहरू झुटो कुरा फैलाउने, त्यस कारण मिडियाको कुरा चाहिँ नसुन्नु होला भनेर मैले पहिलादेखि भनिरहेको छु तपाईँलाई। तपाईँ मेरो कुरै पत्याउँदैन, त्यस कारण यस्तै भिडियोहरूको लागि पुरा भिडियो हेर्नु होला। मैले राखेको छु त्यो भिडियोमा के के भनेको छ।
मान्छे डिप्रेसनमा गयो, एलिजाले यो गरी आयुष डिप्रेसनमा गयो भनेर जुन फोटो हाल्नेलाई त साँच्ची यहाँ त भए जेलमा लगेर थुनिदिन्थ्यो, कोच्थ्यो। यो नेपालमा चाहिँ यस्तो सिस्टम नभएर क्या हो साँच्ची। यस्तो के बिचरा त्यसलाई कति लुछेको, त्यसलाई बिचरा उसले के गरेको छ कि खालि खाने भाँडो नै त्यो आयुष भएको छ अहिले होइन। ए आयुष यसरी गयो, झन् यो दुई चारजनाको न्युज होइन, न्युज यसो हेर्दाखेरि न्युज मात्र भन्ने रहेछन्। यो ताइन तुईको न्युज भन्ने चाहिँ कसले दियो कि यो? म त छक्क पर्छु, कति लुछेको कति लुछेको बिचरा एउटा केटालाई होइन, जुन उसले आफूले गरेर खाएको छ, आफ्नो बाटोमा हिँडेको छ, न कसैको केही बिगारेको छ न केही गरेको छ, खालि डिप्रेसनमा गयो, यस्तो न्युज हेऱ्यो डिप्रेसनमा गयो। यिनीहरूलाई त लगेर कोच्नु पर्ने हो क्या वास्तवमा भन्ने हो भने के। त्यसरी फोटो राख्न त यहाँ त विदेशमा कसैको पनि नामहरू लिँदाखेरि अथवा त्यसरी फोटोहरू गर्दाखेरि त कस्तो कारवाही हुन्छ नि। भोलि पर्सि आयुषले यो जुन जुन डिप्रेसनमा गयो भन्नेहरूलाई चाहिँ लगेर
चाहिँ साथी हो। हुन त आयुषी ठकुरी चाहिँ डिप्रेसनमा गयो भनेर समाचारहरू आउँछ त हौ साथी हो। भगवान् सब वर्षमा यो झुटो होस् होइन, यदि सत्य हो भनेदेखि त्यसकी आमा छ नि नानु सिंह ठकुरी भन्ने अलक्षिणा, मेन चाहिँ उसैको कारणले अरे। दोस्रो चाहिँ अर्को पाकिस्तानी नक्कर माउली छ नि, हो त्यसको कारणले चाहिँ बिचरा त्यस्तो कलिलो बच्चालाई डिप्रेसनसम्म पुर्याउने चाहिँ यिनीहरूको हात हो होइन। अहिले चाहिँ त्यो नक्कली चाहिँ उसको देशमा उसको आमा बाउसँग रमाएर खुसी भएर हिँडेको देखिन्छ भन्छ होइन। अनि यतातिर आयुष ठकुरी त हरायो त नि, साँच्चीकै हो कि के हो? यो दुईटा आइमेले चाहिँ खतमै पार्यो क्या। अनि यहाँ नेपालमा राजा रानीलाई जस्तो हा हो गर्दै हिँड्ने फ्यानहरू क्या, मलाई पनि हार्दिक श्रद्धाञ्जली भनेर लेख्नेहरू के भन्छौ हौ तिमीहरू? अब आयुष ठकुरी साँच्चीकै डिप्रेसनमा गयो भने तिमीहरू के गर्छौ? अब आएर उपचार गर्ने होइन, हौसला दिने होइन, बाहिर फिल्डमा ल्याउने होइन। त्यो छिप्पट नक्खर माउली मुख घुम्टोले मुख छोपी छोपी होइन, सबैलाई उल्लु बनाएर सबैको मन जितेको जस्तो गरेर सबैको नेपालीको पैसाहरू लुटेर अहिले नेपालबाट फरार भयो होइन त। अहिले आयुषलाई कस्तो छ के छ, आयुषको हालत कस्तो छ भनेर त्यो बुझ्नु पनि आइन होइन यहाँ। त्यो माया गरेको नाटक गरेर आयुष हजुरको छिमेकी यदि हो भनेदेखि छिमेकीको घरमा त जान मिलिहाल्छ नि, लौ न है। त्यहाँ गएर एउटा चाहिँ यस्तो यस्तो कुरा आइराखेको छ बजारमा, के भन्छ समाज।
साथीहरू आज पनि एकदमै मेरो युट्युब च्यानललाई एकदमै स्वागत छ हजुरहरूलाई। मेरो युट्युब च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै भिडियो लिएर आएको छु मैले। कस्तो भनेदेखि आज चाहिँ मैले जस्तो हिजो भिडियो राखेको थिएँ नि, भाइ डिप्रेसनमा गएको छैन, भाइले चाहिँ भनौँ न अलिकति बुहारी नानीले अलिकति मिस्टेक बोलेको कारणले यसमा चाहिँ हल्का बुहारी नानीको अलिकति मलाई गल्ती चाहिँ अलिकति थोरै बहुत लाग्यो, किनभने बुहारी नानीले नै भिडियोमा भनेको छ नि त आयुष चाहिँ डिप्रेसनमा गएको भनेर चाहिँ मिडियाले नि बनाउनु थाल्यो, त्यसमा सबले छाप्दा हो रहेछ भाइ किन गएछ भने मैले त्यो शङ्का त्यतिखेर मैले भिडियो बनाएको थिएँ, डिप्रेसनमा त गएको होइन होला, बुहारी नानीले भन्नु मिस्टेकको भएको होला, त्यो चाहिँ अलिकति रेस्टमा बसेको होला भाइ, मलाई चाहिँ लाग्छ कि डिप्रेसनमा त गएको छैन होला, गएको भए पनि चाँडै निको होस् मेरो भाइलाई चाहिँ भनेर त मैले भिडियो बनाएको थिएँ। साथीहरू तपाईँले हेरेको छ कि छैन, तर यो अझ पनि यो भिडियो बनाइरहेको छ होइन। म के भन्छु मिडियाहरूलाई अर्का बारेमा त्यसरी डाइरेक्ट त्यसरी बोल्नु चाहिँ मिल्दैन कि डिप्रेसनमै गएको छ यो यस्तो उस्तो भनेर अलिक बोल्नु मिल्दैन कि। मैले भनिहालेँ ठुल्ठुलो मिडियाहरूलाई अर्काको जिन्दगीमा भविष्यमा जे भए पनि के भइरहेको छ देशमा कहाँ र कहाँ के के भइरहेको छ त्यो मतलब छैन, खालि हाम्रै के अरे भाइ बुहारीको मात्रै मतलब छ, यस्तो भयो भनेको छ उस्तो भयो भनेको छ, यो कहिले के भनेको छ। कोही फेरि एउटा आमा भन्नु त भनौँ न, आमा भन्नु भने अब आमै जस्तो भनौँ न, त्यो 50-60 वर्षको बुढी होला, कसरी भिडियो बनाएको यार 50-60 वर्ष, त्यसरी भन्नु मिल्दैन नि। एलिजाले गर्दाखेरि होला अरे आइस डिप्रेसनमा गयो भने त्यसलाई अर्कोले बोल्नु सिकाइरहेको छ क्या साइडबाट, सुन तपाईँले याद गर्नु होला, त्यसको अनुहार हेरेर पनि त्यो यता त्यसलाई बोल्नु सिकाइरहेको छ क्या त्यो आमा बुढी आमा, त्यसो त नबोले हुन्थ्यो नि यार बुढी आमा, कसरी बोले के भन्दा नि त्यसको भन्नु त आमाले गर्दा कि डिप्रेसनमा गयो होला कि त्यसको भन्नु त पाकिस्तानी बुढीले गर्दा यति छोप्यो भने त्यो यतिमा छोप्यो, अब भिडियो हेरेछ पुरा हेरेर देखायो भने त्यो मान्छेले भिडियो हेर्दैन कि, भिडियो हेर्दैन भिडियो बनाउँदैन, सधैँ भिडियो बनाउने मान्छेले त्यसरी बोल्दैन कि, किनभने आयुषको बारेमा सबैलाई थाहा नै छ नि साथीहरू, मैले तपाईँलाई भन्नु पर्दैन। त्यस कारण मैले पहिला पनि भनिरहेको छु कि आयुष बाबु चाहिँ डिप्रेसनमा जाने होइन, डिप्रेसनमा चाहिँ जाने बनाउने हो अरूलाई, त्यो बरु जाँदैन भाइ, स्ट्रङ छ एकदमै, किनभने भर्खरको उमेरको भाइ हो, स्ट्रङ हुन्छ। पहिला जस्तो मान्छे होइन कि अहिलेको मान्छे स्ट्रङ हुन्छ भने, अहिलेको मान्छे पढाइ लेखा हुन्छ यार, ट्यालेन्ट हुन्छ यार मान्छेको यार, बुद्धि हुन्छ, पहिला जस्तो होइन नि यार, पहिला र अहिले धेरै फरक छ। अहिले कहाँ न कहाँ पुगिसक्यो। अब सोसियल मिडियामा चाहिँ आउनु भ्याउँदैन त उसलाई, बिजनेस गर्नु पऱ्यो, घरमा आउनु पऱ्यो, अहिले एक्लै छ, अब बुहारी नानी दुबईमा छ, उनीहरूको भेट त भइरहन्छ, बोलिरहनु भेट भनेर त फोनमा चाहिँ कुरा हुँदो रहेछ उनीहरूको। अब त्यो भिडियो नि सबै त तपाईँलाई राखेन नि त यार, त्यो अब बुढीसँग भिडियो कुरा भएको त्यो सबै तपाईँ के टिकटकमा हाल्छ त, हाल्दैन त, उनीहरूको गोप्य पनि के हुन्छ नि, पर्सनल के हुन्छ नि त होइन साथीहरू। त्यस कारणले गर्दा म के भन्छ नि, यो जसले पनि नराम्रो नराम्रो नेगेटिभ हल्ला फैलाइरहेको छ नि, यो यस्तो बारे त्यो त्यस्तो बारे, फलाले गरेको कि ढिसाले गरेको कि केही पनि भएको छैन है साथीहरू। तपाईँहरू यस्तो नचाहिने नचाहिने हल्ला त अलिक नफैलाइदिनु होला, किनभने भाइलाई सुन्दा अलिक कस्तो अलिक नराम्रो लाग्छ। भाइले के भनेको थाहा छ, म चुप लाएर बस्छु, जबसम्म म चुप लाएर बस्छु बनाओस् जे बनाउनु बस्, मलाई बल्ल मेरो नाम बेचेर खाओस् तिनीहरूले, के फरक पर्दैन। जुन दिन मेरो पारा तातिन्छ त्यो दिन मेरो भिडियो को कोले बनाएको त्यो दिन मैले तिनीहरूलाई के के गर्नुपर्छ थाहा छ भनेको छु। अर्काको भिडियो त्यसरी बनाउनु हुँदैन साथीहरू, तपाईँलाई मुद्दा हाल्यो भने मुद्दा लाग्छ, किनभने मान्छे गएकै छैन, जे पनि भनिदिए गएको छ भनेर भनिदिए, ठुल्ठुलो स्वरले कराएर भनिदिए। एउटा बहिनीले भनेको छ नि विदेशमा भए यसको कानुन लाग्छ, हो विदेशमा भए लाग्छ नानी, बाहिर त लाग्छ, मलाई पनि थाहा छ, बाहिर पनि बाहिर छु, बाहिर भए लाग्छ, तर नेपालमा अलिकति लाग्दैन कि। नेपालमा अब त्यही त हो नि, जोसँग पैसा छ त्यसको कानुन छ, गरिबको कानुन कहाँ छ? नेपालमा पैसावाला कानुन हो कि। त्यस कारण नेपालमा भन्छ नि नेपाली कानुन दबाईले जाने, नेपाली कानुन थाहा हुँदैन कि कस्तो हुन्छ के हुन्छ, त्यस कारण त्यस्तो क्या साथी। यो सबै यो जे पाइ त्यही भन्ने, यो गर्ने, मैले कति ताल मैले भिडियो बनाइरहेको छु, भिडियो हेर्नु न साथीहरू, अनि तपाईँहरू त थाहा हुन्छ क्या मेरो भिडियो हेरेपछि चाहिँ आयुषलाई केही पनि भएको छैन। आयुष राखेर मैले एउटा भाइलाई भनेर चाहिँ आयुषले चाहिँ त्यो भाइ चाहिँ त्यहाँ आयुषमा गएर चाहिँ भिडियो बनाएर अनि मैले भने साँच्चीकै भाइलाई के भएको थियो एकताल गाउँ त मलाई लाग्छ कि डिप्रेसन भएको छैन जस्तो लाग्छ, मिडियामा हल्ला त आयो भनेर मैले भनेर भिडियो बनाएर मैले भने हिजो भिडियो राखेको पनि छ साथीहरूले, तपाईँले कमेन्ट म्यासेज चाहिँ गरेन, मेरो भिडियो हेरेको छैन जस्तो लाग्यो, फेरि एकताल हेरिदिनु होला। फेरि आज पनि म भिडियो बनाइरहेको छु साथीहरू। के भन्छ नि भाइ एकदम स्ट्रङ छ भाइ, यो कोमा सोमा यो के अरे यो कता डिप्रेसन केही पनि जाँदैन भाइ, उल्टो अरूले पठाउँछ भाइ जाँदैन, किनभने भाइ बिजनेस गर्छ, तरक्की गर्छ, उन्नति गर्छ, यो सबै यो हेटर्सहरूले भनेको कि यिनीहरूलाई एउटा टपिक चाहिएको छ। अब भनिहालेँ नि भाइले, अब भाइको भिडियो नबनाइ यिनीहरूलाई खानु पाउँदैन, भाइ जबसम्म भिडियो बनाउँछ त्योसम्म भ्युज आउने, यिनीहरूको भिडियो बनाउने खाने जे पाइ त्यही। त्यस कारण साथै भिडियो बनाउनु होला, राम्रो कुरामा बनाउनु होला, राम्रो कुरा भनेर बनाउनु होला, किनभने भाइले राम्रो कुरा धेरै गरेको छ, किन भाइले के कसो के खाइदिएको अरे भने नराम्रो कुरा बोल्ने छ, नराम्रो तरिकाले भिडियो बनाएको छ। मैले चाहिँ यति भन्छु नि, यति सानो उमेरमा यति तरक्की गर्नु भने धेरै ठुलो कुरा है, धेरै कसम मेरो लागि त धेरै ठुलो कुरा, तपाईँहरूको लागि हो किन तपाईँहरूले पनि गरेको छैन होला यत्रो ठुलो तरक्की त म ग्यारेन्टी दिन्छु। किनभने 23-24 वर्षमा यार काठमाडौँमा घर बनाउने यार, एउटा आफ्नो बिजनेस छुट्टै, गाडी छुट्टै, आनन्दको जिन्दगी भाइ चाहिँ गुजारिरहेको छ। भाइले भनिरहेको छ त भ्याएपछि त म कहिले काहीँ चाहिँ आउँछु भनेर भनिरहेको छ। अहिले चाहिँ अरूभन्दा पनि मेरो कुरा काट्नु त छोड्नुहोस्, आर्टिकलमा फोकस गर्नु भनेर भनिरहेको छ त भाइले। मेरो अर्को भिडियो हेर्नु न, मैले राखेको छ त साथीहरू, कमेन्ट गर्नु, म्यासेज गर्नु, किनभने म चाहिँ जहिले पनि भाइ र बुहारीको राम्रो हुने चाहन्छु र सधैँ राम्रो होस् भन्ने चाहन्छु। किनभने नि मलाई चाहिँ अलिकति यसमा चाहिँ बुहारीले चाहिँ अलिकति यो अलिक बोल्नु नआएर हो कि अलिकति चाहिँ डिप्रेसनमा भन्नु चाहिँ नहुनेछ, रेस्टमा छ, के अरे आयुष केही पनि भएको छैन, रेस्टमा छ अब भनेर यसरी भन्दै भए त हुन्थ्यो होला। अब त्यही त हो नि, अब अलिकति कहिले काहीँ बोल्दा बोल्दा जिब्रो छ नि, जिब्रो हड्डी नभए जिब्रो लडबडिन्छ अरे के, त्यही लडबडी हो बुहारी नानीको, अरू केही पनि होइन। त्यस कारणले गर्दा अब भेटर्सहरूले भिडियो बनाउनु मौका पायो क्या, जे पाइ त्यही भन्ने भिडियो बनाउने, यहाँ भनेको छ त्यहाँ भनेको छ, यस्तो भनेको छ त्यस्तो भनेको छ साथीहरू, त्यस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू? अनि मेरो च्यानललाई चाहिँ तपाईँले कमेन्ट र म्यासेज गर्नु होला यस्तो भिडियो हेर्नुको लागि साथीहरू, बेल आइकन बजाउनु होला।